यो कुरा चाहिँ घुमेर आएपछि होइन, घुम्न जानुभन्दा अगाडि तपाईँले राम्रोसँग बुझाउनु पर्छ है।
होइन होइन होइन, म हो।
तपाईँ त काउन्सिलिङ हुनुहुन्छ नि, तपाईँ यो घुम्ने ठाउँको तपाईँ काउन्सिलिङ हुनुहुन्छ हो कि भन्नु त?
म भन्नु।
यहाँ म मात्रै होइन, यहाँ दुनियाँ सबैजना मान्छे यहाँनिर
धेरै पावरको हुन्छ कि।
यहाँबाट जानु। हामी चाहिँ अब जङ्गल सफारी जाँदैछौँ।
त्यति धक्का
ओके नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सदन थापा मगर युट्युब च्यानलमा। र आज चाहिँ हामी तपाईँहरू देख्न सक्नुहुनेछ, हामी यो जङ्गलै जङ्गलको बिचमा रहेका छौँ। तपाईँहरूले गेस गरिसक्नु भएको छ पक्कै पनि। हामी चाहिँ राष्ट्रिय निकुञ्ज सौराहा जाँदैछौँ घुम्नको लागि। र पहिलोचोटि यहाँ यता हुनुहुन्छ मेरो हजुरआमा हुनुहुन्छ अनि मेरो आमा हुनुहुन्छ।
है जानु त जानु।
अनि
त्यहाँ पहिले भन्ने
ओके त्यहाँ गएपछि कतिको रमाइलो हुन्छ यहाँलाई देखाउनेछौँ। अब एकैचोटि सौरा गएर भेट्नेछौँ यहाँहरूसँग। ओके, सौराहा छिर्ने गेट आइसकेका छौँ यति बेला। वाह नाइस, वाह दामी यार। हामी स्लो स्लो यार भाइ यार।
रिजर्भमा जाने उहाँहरूको 9 जनाको ग्रुप छ।
ए उहाँहरूको त ठ्याक्कै टिमै मिलेर रहेछ है।
11, 12, 13 12, 13 जना छ। 12, 13 जना। तपाईँलाई यो पुरै प्याकेजमा गरेर यहाँ आउँदाखेरि लगभग चाहिँ 2.5 घन्टा 3 घन्टा लाग्छ।
ल एटमा डन गर्दैन डन।
ल
ल ल लिएर आइयो।
पेमेन्ट अहिले हो।
पेमेन्ट अहिले दिने अनि गइहाल्ने। ल गाडी छ लिएर आएको।
हामी चाहिँ अब जङ्गल सफारी जाँदैछौँ।
त्यति धकाल्नुहोस् है, धकाल्नुहोस् धकाल्नुहोस् सामान
त्यो धकाल्नु नि त्यसलाई।
अगाडितिर धकाल्नुहोस् न।
हो ल, हामी चाहिँ जङ्गल सफारीको लागि जाँदैछौँ। अनि हामीलाई गाइड गर्नको लागि हाम्रो दाइ हुनुहुन्छ। दाइको नाम?
मगरा मगरा
हजुर, मगरा चौधरी। मगर चौधरी हो क्या? मगरा चौधरी, नामै मगरा। ओके ल, आज चौधरी भनेपछि चौधरी उता थारू भिलेजहरू नि हामी हेर्छौँ है, त्यहाँ सबै हेर्छौँ होइन।
थारू भिलेज भन्दाखेरि तपाईँको अहिले पहिला थारूहरूको खरको छाना थियो, घरहरू सबै हेर्दै जाने हो होइन, खरको छाना थियो। अहिले चाहिँ त्यसलाई चाहिँ अब सरसर काट्न दिँदैन। अनि त्यस कारणले गर्दाखेरि अहिले चाहिँ प्रायः जसो एउटा दुइटा घर त्यसरी पाउनुहुन्छ, मैले त्यो बताउँदै जान्छु होइन। अनि अरू चाहिँ सबै यस्तै बनाइरहेको छ।
जस हामीलाई त्यहाँ कुनै ठाउँमा यसो बस्न एकछिन बस्न मन लाग्यो, हेर्न मन लाग्यो भने रोकेर देखाइदिनुहुन्छ नि। लगभग 2.5 घन्टाको
हुन्छ, पाउनु।
ल ओके। अब हामी चाहिँ जङ्गल सफारी जाने हो, बाघ भालु चितुवा हात्ती हेर्न। डर त लाग्दैन नि तपाईँलाई?
लाग्दैन।
फेरि डराएर नरुनु है। ल हुन्छ।
राष्ट्रिय निकुञ्ज होइन, यो राष्ट्रिय निकुञ्जको ब्रान्च हो, कुचकुचे जङ्गल सामुदायिक वन।
सामुदायिक।
हजुर,
अनि यो पनि हामी राष्ट्रिय निकुञ्ज
राष्ट्रिय निकुञ्ज हामीहरू हजुर,
है। यो चाहिँ सामुदायिक
यहीँ छ नि कुचकुचे मध्यवर्ती सामुदायिक वन भनेर। अब मैले तपाईँहरूलाई झुटो कुरा बोलेर भएन, तर यहाँ चाहिँ सबै चिजहरू पाइन्छ।
कुचकुचे। ए यो भनेपछि यो सौराको यो राष्ट्रिय निकुञ्ज होइन, यो कुचकुचे वन हो,
होइन, कुचकुचे यो सामुदायिक वन हो।
कुचकुचे सामुदायिक वन हो होइन।
हजुर,
के अरे अस्ति नै आउन त आएको हामी त्यो राष्ट्रिय निकुञ्ज सौराको त्यो कहाँ पर्यो त्यो त?
त्यो त्यहीँ जहाँ गाडी चढ्नुभयो नि उसको पारिपट्टि त्यो तपाईँको 1 बजेबाट स्टार्ट हुन्छ कि बिहान 6 बजेबाट कि 1 बजेबाट
हजुर, जहाँनिर हामीले चाहिँ गाडी बुक गऱ्यो त्यसको पारी।
बुक गर्नुभयो नि। हजुर,
ए त्यतातिर किन गएनौँ आज हामी?
अब अहिले टाइमै छैन कि 1 बजे जानुपर्ने,
त्यो जहिले पाए यसरी आउन पाउँदैन त?
पाउँदैन।
ए,
त्यहाँ रुलै अर्कै छ।
त्यहाँको रुल्स नै अर्को छ है।
हजुर
भनेपछि हामी कुचकुचे वन पो आएको हो।
हजुर,
यो पनि निकुञ्ज त निकुञ्जै हो,
निकुञ्जकै ब्रान्च हो कि यो नेसनल पार्कको ब्रान्च हो।
ब्रान्च हो।
अब निकुञ्ज यतापट्टि अहिले यहाँबाट उक्लिन्छौँ, त्यो ड्यामको यतापट्टि निकुञ्ज खोलाले यसको एरिया छुट्याएको छ, यतापट्टि सामुदायिक वन।
हजुर। ए
सामुदायिक वन किन भनेको भन्नुहुन्छ भने यो नेसनल पार्कमा भनौँ न जनताहरू जान पाउँदैन, अनि यहाँ अलिअलि घाँस दाउरा गर्न पाउँछ भनेर यो नेसनल पार्क खोलेको।
हजुर। ए,
त्यसरी
त्यो भनेपछि हुन त एउटै हो, तर त्यो पानीले चाहिँ यता कुचकुचे सामुदायिक वन छुट्टै भयो, उताको राष्ट्रिय निकुञ्ज छुट्टै भयो।
बाउन्ड्री छुट्याएको। हजुर हजुर। अनि यसमा पनि आर्मीहरू घुमिराखेको हुन्छ, प्लस हाम्रो यो सामुदायिक वनको यिनीहरू गार्डहरू पनि राखेको हुन्छ, ताकि अब यहाँ हामीहरू पर्यटन भित्र्याउँदैछौँ, यहाँ घाँस दाउरा गर्न नआइदिनुहोस् भनेर भन्छ यहाँको जनताहरूले। अहिले त्यो सचेत गराइराखेको छ। यहाँ त्यो जनावरहरू उनीहरूलाई के थाहा कुन निकुञ्ज हो कुन सामुदायिक वन हो, होइन?
सामुदायिक वन।
अनि यिनीहरू कहिले यता आउँछन् कहिले यता आउँछन्।
अहिले हामी यहाँ किन रोकेको अहिले?
अहिले इन्ट्री त हुन पर्यो नि,
ए, अहिले यहाँ इन्ट्री कहाँ छ इन्ट्रीको?
ऊ ल्याउँदैछ इन्ट्री गरेर बल्ल। अब कुनै ठाउँमा जानलाई पहिला प्रवेश पत्र नलिकन हामीहरू जान पाउँदैनौँ।
ए, यसको यहाँ छिरेको शुल्क लाग्छ?
शुल्क त लागिहाल्छ नि।
कति लाग्छ?
अब यहाँको शुल्क 500देखि 1000सम्म लिन्छ त्यो एउटा गाडी इन्ट्री भएको, अनि मान्छेको लिन्छ यसरी।
ए ए, महँगै लिँदो रहेछ है।
है तेरिका जहाँ पनि त्यस्तै छ। अब यिनीहरू अब कर्मचारी पाल्न पर्यो, के के पाल्न पर्यो, कर्मचारीहरू राखेको हुन्छ। यो त हेर्न त पर्यो नि, कोही गएर जनावर मार्देला, कोही के गर्देला
यहाँ नि सुरक्षा चाहिँ छ।
छ। अहिले आर्मी, अहिले हामीहरू पहिला आर्मी कहाँ जाने, त्यहाँ कतिजना जाँदैछ, यो इन्ट्री त्यहाँ भएपछि यतिजना कति नम्बर गाडी, फल्ना फल्ना गाडी, कुन गाइड कुन ड्राइभर, सबैको त्यो गरेपछि अनि कतिजना गेस्ट गरेपछि बल्ल उनीहरूले छोड्ने हो।
हजुर। जसभित्र क्यामेराहरू त सबै लैजान पाउँछ, खिच्न पाइन्छ नि है?
क्यामेरा पाउनुहुन्छ, खिच्न पाउनुहुन्छ, तर आर्मीको फोटो निकाल्न पाएन।
ए, आर्मीहरूको त पाएन।
हजुर
ल ठिक छ, धन्यवाद छ। आज चाहिँ हाम्रो दाइसँग चाहिँ हामी यहाँ चाहिँ यो जङ्गल सफारी गर्दैछौँ। हामीले इन्ट्री गर्दैछौँ, सक्यो क्यारे होइन?
हजुर, सकियो। अब यहाँबाट लाग्छ यो कुनामा
यति बेला हाम्रो जङ्गल सफारी चाहिँ सुरु भइसकेको छ। हामीले चाहिँ तपाईँहरूलाई
यो चाहिँ 550 हेक्टरमा फैलिएको जङ्गल है।
अनि यो राष्ट्रिय निकुञ्ज कति उसमा फैलिएको छ?
952 पहिला त्यो इस्टाब्लिस भएको 1973मा।
हजुर।
यसको एरिया 952.62 स्क्वायर किलोमिटर छन्। त्यहाँ चाहिँ 4 किसिमका जङ्गल छन्, एउटा रिभर अनि अर्को है यहाँ गोही देख्नुभयो
ए गोही,
ओ सिन्धु त्यस्तै हो बाहिर पालात
यो घडियाल।
कति हुँदो रहेछ। रापती खोला यो है?
हजुर,
नदी हो कि खोला यो? खास
खोलै
खोलै हो है, नदी होइन है?
नदी नै अहिले बर्खामा त अहिले जम्मै सिँचाइमा लैराखेको छ पानी कटान गरेर।
नदी सानो छ नदी तर है। ए ल जाउँ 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 जाउँ।
7 जना त अस्ति नै हानिसक्यो, 5-7 जनालाई मारिसक्यो।
7जना है।
फेला पऱ्यो भने त मारिहाल्छ नि।
दाइ।
उकालो छ होइन, अलिक चढ्न सक्दैन, यो हेऱ्यो भने धेरै आँखा दुखाउँछ, धेरै पावरको हुन्छ कि।
ए यहाँबाट जानु राम्रो देख्दो रहेछ त जाउँ त है।
यो बसिराखेको छ अहिले, उठाउनु मिल्दैन।
उठाउन मिल्दैन।
यो जनावरहरू हो, यो जस्तो छ त्यस्तै राखिदिने। यो अब यहाँ हामीहरूलाई गाडीबाट झर्न पनि दिँदैन, ठाउँ ठाउँ तोक दिएछ, त्यो ठाउँ मात्र झर्ने। ल
अलि अलि निस्क्यो त्यो उठ्न लाग्यो क्या।
मान्छेहरू हिँडिरहेको त्यही भएर।
यिनीहरू ग्रेजर एन्ड ब्राउजर एनिमल्स हो।
7जना है।
यो हेऱ्यो भने धेरै आँखा दुखाउँछ, धेरै पावरको हुन्छ कि।
ए यहाँबाट जानु राम्रो देख्दो रहेछ त जुम त है,
यो बसिराखेको छ अहिले, उठाउनु मिल्दैन।
उठाउन मिल्दैन।
यो जनावरहरू हो, यो जस्तो छ त्यस्तै राखिदिने। यो अब यहाँ हामीहरूलाई गाडीबाट झर्न पनि दिँदैन, ठाउँ ठाउँ तोक दिएछ, त्यो ठाउँ मात्र झर्ने। ल
अलि अलि निस्क्यो त्यो उठ्न लाग्यो क्या।
मान्छेहरू हिँडिरहेको त्यही भएर।
यो वनको नाम कुचकुचे होइन?
हजुर,
यो कुचकुचे नाम कसरी बस्यो होला यो?
यो कुचकुचे नाम किन रह्यो भने यहाँ चाहिँ चिलाउने खालको झार धेरै छन्, जस्तो सिस्नो, काउसो, यस्तो किसिमको झारहरू भएको हुनाले अनि थारू ल्याङ्ग्वेजमा यसलाई कुचकुचाइ भनेको चिलाउने।
हजुर, ए थारू भाषामा चिलाउनेलाई कुचकुच भन्छ, कुचकुचे भन्छ।
हजुर, कुचकुचे, हजुर, कुचकुचाइ भनेर भन्छन्। त्यही भएर यो थारूहरूले यो जङ्गलकै नाम कुचकुचे राखिदियो।
ए भनेपछि यो थारू भाषाबाट यो चाहिँ कुचकुचे वन भनेर नाम रहन गएको यो।
हजुर हजुर हजुर,
ए अच्छा, यो यसरी बुझ्छौँ कि हामी यो एरिया सबै थारूको बस्ती थियो भनेर बुझ्न नि सक्यो।
पहिला चाहिँ यहाँ सबै थारू नै हो पहिला।
हजुर, अच्छा, हामी कुचकुचे सामुदायिक वनको यो घनघोर जङ्गलभित्रैभित्र हामी सफारी गर्दैछौँ। यति बेला हामीलाई गाइड गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दाइ हुनुहुन्छ, मगराज चौधरी दाइ हुनुहुन्छ, उहाँले हामीलाई गाइड गर्दै हुनुहुन्छ। एकदम रमाइलो महसुस भइरहेको छ यति बेला।
ल ल ल ल
घाँसै यसरी हिँडेको।
यसरी हाने थियो, अड्कियो।
ल ल ल ल, के हो?
के आयो त
भयो।
यति जान लागेको भित्र
भित्र जान लाग्यो अब।
हेरेर बसिरहेको।
यता फर्के हुन्छ नि।
गाडीदेखि डराइहाल्यो नि।
फाइनल्ली चाहिँ
यहाँ आएको तल जानु
यो
कुचकुचे
कुचकुचे सामुदायिक वन जङ्गल सफारी चाहिँ हामी सकेर निस्केका छौँ यति बेला।
आऊ कता
ल आउनु त धराम, घाम कता छ, कता छ अलि लाइट। नेसनल पार्क घुमेर आउनुभयो? कहाँ घुमेर आउनुभयो? कहाँ घुमेर आउनुभयो भन्नु? कहाँ घुमेर आउनुभयो त?
वन वन
नेसनल पार्क घुम्न गएको मान्छे। तर एउटा कुरा चाहिँ यो मेरो भिडियो हेरेर चाहिँ जतिले हेर्नु भएको छ होइन, एउटा कुरा चाहिँ के ध्यान दिनुपर्ने रहेछ भने नेसनल पार्क घुम्न आउने मान्छेहरूले के कुरामा ख्याल गर्नु पर्दो रहेछ भने यहाँ चारवटा वन रहेछ, चारवटा वन रहेछ, एउटा नेसनल पार्क, एउटा कुचकुचे सामुदायिक वन, अर्को के कुचकुचे त हामी घुमेर आयो, अर्को समथिङ चारवटा वन रहेछ। अनि यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि घुम्न आउने गेस्टहरूलाई चाहिँ जस्तै यो राष्ट्रिय निकुञ्ज र अनि अर्को यो अलि राम्रो यो निकुञ्ज चाहिँ यो वन चाहिँ बेलैमाथि बन्द हुँदो रहेछ। हामी पनि राष्ट्रिय निकुञ्ज भनेर हामी गएको मान्छे, हामी चाहिँ हामीलाई कुचकुचे सामुदायिक वनमा पुर्याइदियौँ है। यो चाहिँ अलिकति ख्याल गर्नुपर्ने, घुम्न आउनेहरूले नि ख्याल गर्नुपर्ने कुरा रहेछ।
ख्याल गर्नु।
अनि जस गाइडहरूले नै राम्रोसँग भन्नुपर्ने पहिले तपाईँहरू कुनमा जाने हो घुम्न होइन, यहाँ चारवटा वन छ, राष्ट्रिय निकुञ्ज। हामीलाई त थाहा हुँदैन नि त, पहिलोचोटि आउने मान्छेहरूलाई त थाहै हुँदैन नि। पहिलोचोटि आउने मान्छे त राष्ट्रिय निकुञ्ज भन्दा हामीले अरू कुन वन सुनेकै हुँदैन, हामीले कुचकुचे वन कहाँ सुनेको हुन्छ। अनि त्यसपछि अनि जम्मै फस्ने हो नि। होइन, अब यिनीहरू त राष्ट्रिय निकुञ्ज भनेर आउँछ,
होइन, यिनीहरू जानेर नै आएको होला।
अब बुझ्नेहरू चाहिँ त्यसरी आउँछ, नत्र भने धेरै यहाँ होइन उता जाने मान्छे त जम्मै फसेरै गएको हो क्या। त्यो कुचकुचे वन हेर्न भनेर कोही आएको हुन्छ? त्यो त कोही आएको हुँदैन नि त। कुचकुचे सामुदायिक वन भनेर राष्ट्रिय निकुञ्ज हेर्न भनेर आएको हुन्छ, अनि गाडीमा चढाएर कुचकुचे वनमा पुऱ्याइदिँदो रहेछ। यो चाहिँ यहाँकोले नि अलिकति त्यस्तो कुराहरूमा चाहिँ अलि त्यसरी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ गर्नु हुँदैन, किनभने हामी घुम्न आउने मान्छे त पैसा खर्च गरेर नेसनल पार्कहरू आएको, हामीलाई अरू थाहा हुन्न।
नेसनल पार्क जानलाई आएको नि,
त्यो कुचकुचे सामुदायिक वन त्यो हामीले कहिले सुनेको हुन्छ र त्यहाँ जान हामीलाई मन लाग्छ,
त्यहाँ जान लागेको हामी, खास त्यहाँ जान लागेको हो र। अनि
हामीलाई त त्यो मनै पर्दैन नि। अनि यो अरू के के वन, चारवटा वन रहेछ, तर मेनली चाहिँ हामी त सबै घुम्न आउने त राष्ट्रिय निकुञ्ज नै हो नि त। तर यो कुरा चाहिँ आउनेहरूले चाहिँ ख्याल गर्नु होला। जे होस् ठिकै छ, अब कस्तो लाग्छ तपाईँहरू पनि हेर्नु होला। मैले खिचेको छु कुचकुचे वन सामुदायिक वन खिचेर ल्याएको छु, त्यो पनि हेर्नु होला। ओके,
ए, मक्क परेर।
हामी चाहिँ अब कहाँ घुमेर हामी राष्ट्रिय निकुञ्ज घुम्न गयो भनेर पुरा मक्ख परेर चाहिँ गाडीमा चाहिँ माथि बसेर सर्र गएको त जङ्गल पुगेपछि थाहा भयो हामी त कुचकुचे वनमा पुगेर रहेछ। यस्तो चाहिँ तपाईँहरू पनि नहोस् भनेर यो भिडियो बनाएको छु।
के कुम्रो जानु भए राम्रो इन्फर्मेसन चाहिँ क्लियर हुन्छ।
इन्फर्मेसन क्लियर हुनुपर्छ नि। जस्तै मान्छेहरू त बाहिरबाट घुम्न कहाँ आउँछ भने नेसनल पार्क भनेर आउँछ क्या। अनि हामीलाई भन्न के पऱ्यो भने यहाँ नेसनल पार्क मात्र होइन, यहाँ कुम्रो वन सामुदायिक वन छ, कुचकुचे सामुदायिक वन छ होइन, केताल सामुदायिक वन, तपाईँ जाने कहाँ होला भन्नुहोस् भनेर हामीलाई चाहिँ यसरी बुझाउनु पऱ्यो नि त।
एक्ज्याक्ट।
एक्ज्याक्टली हो।
अनि हामी त के हुन्छ, हामी त ल ल तपाईँ रिजर्भमा आउने त तपाईँ रिजर्भमा जानुहुन्छ कि सिङ्गलमा जानुहुन्छ होइन। अनि हामी सोच्यौँ हामी त भ्लग बनाउने मान्छे, भिडियो बनाउने मान्छे, हामी त रिजर्भमा गयो भने आफ्नो हिसाबले खिच्न पाउँछ होइन भन्ने हिसाबले हामी रिजर्भमा जाने। ल कति चारजनाको 8000 ल डन गऱ्यौँ। गएपछि आधा घन्टा उता गएपछि थाहा हुन्छ हामी चाहिँ कुचकुचीमा आएको छ यार।
त्यहीँ कुरा गर्नुहोस्, त्यहीँ कुरा गरेर त्यहीँ
त्यतिखेरै तपाईँहरू त्यहाँबाट फर्किनु भयो है?
फर्किने भनेको क्या हामी।
होइन। अनि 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 त्यहाँबाट मैले के सोचेँ भने ठिक छ म त फसेँ नि त होइन, मैले भिडियोमा चाहिँ के बनाउँछु भने अब कोही मान्छे नेसनल पार्क घुम्न आउँदैछ भने नयाँ मान्छेले यो कुरा चाहिँ बुझ्नु, यहाँ यतिवटा सामुदायिक वन रहेछ, यतिवटा वन रहेछ नि त घुम्ने ठाउँ, कुनमा जाने तपाईँ फिक्स भएर आउनु, थाहा हुन्न नि त कतिलाई।
त्यो हाल्नुहोस् है, त्यो हाल्नुहोस्। म नि अफिस चल्नु मान्छे, त्यो तपाईँ हालिदिनुहोस्।
त्यो त म हाल्छु।
ट्राफिक जाम जाम जाम
त्यस्तै ल ल ल
देखेन त्यहाँ साइडमा।
हामीले जस मेरो भिडियो हेर्नेले चाहिँ यो कुरा थाहा हुन्छ।
थाहा छ। राष्ट्रिय निकुञ्जमा अब आएर घुम्ने भनेको एक महिना पछि, जब पानी परेर नयाँ मुला पलाउँछ नि, अनि बल्ल घुम्ने।
यो कुरा चाहिँ घुमेर आएपछि होइन, घुम्न जानुभन्दा अगाडि तपाईँले राम्रोसँग बुझाउनु पर्यो है।
होइन होइन होइन, म
तपाईँ त काउन्सिलिङ हुनुहुन्छ नि, तपाईँ यो घुम्ने ठाउँको तपाईँ काउन्सिलिङ हुनुहुन्छ हो कि भन्नु त?
हो, म भने
यहाँ म मात्रै होइन, यहाँ दुनियाँ सबैजना मान्छे यहाँनिर घुम्न आउँछ। तपाईँले कस्तो व्यवहार गर्नुभयो त्यो अनुसारको त्यो सन्देश, त्यो सोच लिएर जान्छ मान्छेले, त्यो सुनाउने हो होइन। अब जस्तै म कति घुमेँ, कहाँ कहाँ घुमेँ, के के बोलेँ, मेरो सबै रेकर्ड छ हो, मेरो सबै रेकर्ड छ।
होइन, एउटा कुरा होइन, एउटा भन्नु
तर सुन्नु, मेरो कुरा सुन्नु, म घुमेँ नि, म आधासम्म घुम्दाखेरि त मैले त राष्ट्रिय निकुञ्ज घुम्दैछु भन्ने मेरो सोच भयो क्या मलाई त।
होइन, त्यो एउटा कुरो म भनौँ हजुरलाई, तपाईँले मलाई भन्नु, मलाई पनि बोल्न दिने। मैले तपाईँलाई मैले अब के भयो भने तपाईँ सर्टेन टाइममा आमासँग आउनु भएको छ, अनि मेरो कन्सेप्ट के भयो, हात्ती चढ्ने भन्ने भन्नुभयो। हात्ती चढ्ने भनेपछि हात्तीले म्याक्सिमम् हो भने 45 मिनट घुमाउने हो। आमा बुढो होइन, बुढो आमाले ल्याउनु भएको छ। अब 4 घन्टाको तपाईँले कस्तो भने 2.5 घन्टाको भन्दा तपाईँले तपाईँलाई त्यो फिल भयो कि 2.5 घन्टा नेसनल पार्कमा जान्छ भन्ने तपाईँलाई त्यो फिल भएछ। अनि मेरो फिल मैले के भने आमा हुनुहुन्छ, उहाँलाई 2.5 घन्टै के 2 घन्टाकै जिप सफारी उता दिएर यता साइड सिन लिँदा बेटर हुन्छ भनेर म त्योतिर लागेँ। मैले 4 घन्टाको तपाईँलाई मैले कुरो गरिनँ अनेस्टली भन्दा, किनकि यतिखेर आगो पनि लाग्छ। अहिले 1 बजे सुरु भयो भने 5 बजे आउने हो, ग्राभलको बाटो दौडाको दौडै हो सिधै।
एकैचोटि कसरामा गएर रोक्ने, त्यही बाटो फर्किने हो। उहाँले गर्नुहुन्न होला। उहाँले अब तपाईँको कुरो अनुसार रियाक्सन बुझेपछि मैले त्यो कुरो गरेँ हो। तपाईँले यो कन्सेप्ट लिनु कि म नेसनल पार्कमा गएर बढी जनावर, मैले त्यो तपाईँको त्यो कन्डिसनले मैले त्यो भनेँ, तर नेसनल पार्कमा गएर बढी जनावर देखिन्छ भन्ने कुरो अहिले यो मोमेन्टमा चाहिँ
त्यो हो। तर एउटा चिज कस्तो हुँदो रहेछ, जस्तै मलाई पनि थाहा थिएन कि यहाँनिर चाहिँ यतिवटा छ भनेर क्या।
चारवटा
हामीले के थाहा हुन्छ, हामीले नेसनल पार्क मात्रै थाहा हुन्छ, हामी नेसनल पार्क नै घुम्न भनेर आउने सबै मान्छे नै, म्याक्सिमम् मान्छे कतिमा। अब म नेक्स्ट टाइम आयो भने त म बुझेर आउँछु, म कहाँ घुम्न जाने, कुन ठाउँमा जाने भनेर म बुझेर टोलीहरूलाई आउँदाखेरि म त्यसरी आउँछु।
बुझेर
तर फर्स्ट टाइम आउँदाखेरि त म नेसनल पार्क नै जाने भनेर आउने हो नि त, अरू मान्छे नि त्यसरी नै आउने हो।
होइन, सबै 100% त्यही हो।
तर तपाईँले चाहिँ यो भनिदिनु कि राम्रो हुन्छ कि यहाँनिर यस्तो यस्तो ठाउँ छ, तपाईँ घुम्न जाने कहाँ हो यो भन्नुहोस्, यो राम्रो।
होइन होइन, यो बत्ती कसम मैले भनौँ न, यो मेरो नाम माइकल दाई हो, तपाईँले आफै उ त्यहाँनिर देख्नु भयो। यो एरियामा मैले चाहिँ तपाईँको त्यो आमाको कन्डिसन देखेर मैले उताको चाहिँ तपाईँले हात्ती भन्न साथ पक्कै उहाँले यो जानुहुन्न, यताको कुरै नगरौँ, आगो पनि लाग्छ, बाटबाटै दौडाउने हो 4 घन्टा, त्यो ग्राभलको बाटो यसरी दौडेको दौडै। उहाँलाई चाहिँ स्विटी लेभल छोटो मिठो यही चाहिँ प्याकेज टुर चाहिँ गराइदिन्छु भन्ने हिसाबले म त्यतिर आमाको कन्डिसन, नत्र मैले यहाँ दुईवटा सेक्टरमा हुन्छ, बाहिरपट्टि 3टा सेक्टर, भित्रपट्टि नेसनल पार्क 2 सिफ्ट हुन्छ। मैले त्यसरी भनेँ। अब तपाईँले नि हात्ती भन्न साथ पक्कै त्यही होला, माइन्ड नगर्नु।
हामी यति बेला राष्ट्रिय निकुञ्ज घुमेर फर्किसकेका छौँ। तपाईँहरूले देखिसक्नुभयो होला अनि मेरो भिडियो हेर्नुभयो होला। जे होस्, यसपालिको भिडियो चाहिँ इन्टरटेनमेन्ट भन्दा नि सन्देशमूलक इन्फर्मेसनवाला चाहिँ भिडियो बनेको छ होइन। राम्रै लाग्यो होला भन्ने आशा लिएको छु। आजको भिडियो यति नै। जे जस्तै भए पनि अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै भोलि जान्छौँ हामी फेरि। भोलि पनि हामी जानेछौँ, राष्ट्रिय निकुञ्ज जानेछौँ अर्को ठाउँमा, चितवन राष्ट्रिय निकुञ्जमा जान्छौँ भोलि हामी। ओके, भोलि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यति बेला हामी बिदा चाहन्छु। Okay, bye, take care.